उयो गुरुङ सरले क्या मलाई, औ कहिले तिमी त त्यो भात खाँदाखेरि तिमी यसो गर्छु अरे नि त, म यस्तो खान्छु अरे क्या गर्छु अरे क्या। हो यसरी नखाउ न, यसो घोप्टन बिस्तारै मिलाएर खाउ न, कसरी खाएको त्यो सुधार्नु त कति छ कति छ, अब कुरै नगर्नु है। सुध्रिँदैन रहेछ हौ, थेत्तर भएको क्या म चाहिँ, के भयो होला। हेलो नमस्ते सबैजनालाई स्वागत छ म काइँलीको तर्फबाट चाहिँ है। आज चाहिँ मैले महीको सोलर लिएर आएको छु। महीको सोलर दहीलाई फिटेर भनौँ न, अनि त्यसपछि यो सिमी है, अनि निङ्रो भइहाल्यो, यो निङ्रो, यो चाहिँ सुँगुरको मासु, अनि यो चाहिँ स्पेसली आज मैले मुलाको अचार बनाएको छु है। ल भन्दै लिन्छु है त, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। ल लिएँ है त म चाहिँ। आज चाहिँ किचनमा बसेको किनभने शीतल शीतल छ नि त, किनभने गर्मीमा चाहिँ म मुनिको किचन युज गर्छु क्या प्रायः। अनि हजुरहरूले माथि नै बस्नुहोस् न, माथि राम्रो हुन्छ भन्नुहुन्छ। म चाहिँ अलिकति घामहरू यस्तो यस्तो गर्मी पसिनै पसिना हुन्छ नि त, किचन मुनि पनि छ, मुनिकै युज गर्छु क्या प्रायः। त्यसको रस चाहिँ हो। कतिजनाले खानुभएको छ कि छैन यो सोलर भन्ने चाहिँ? महीलाई मजाले झानेर बनाउने क्या, म चाहिँ पुरा मनपर्छ। निङ्रो पनि फेरि निङ्रै छ है, भित्रभित्रसम्मै डाँठ हालेको हुन्छ हेर्नु, एक मुठा निङ्रो यति। सोनीलाई कम्ती राखिदिएको छु है, सोनीले त्यति मन पराउँदैन नि। कस्तो मिठो भएछ हौ सोलर त क्या। यो मुलाको अचार चाहिँ मैले कसरी बनाएको भने नि, यसमा जिरा होइन, अनि त्यसपछि मुला राख्दा राख्दा फ्रिजमा बनाएर राखेको थिएँ नि त, हल्का रस पनि आएछ कि। जिरा अनि अलिकति मेथी अनि कालो तिल, तिल भन्नाले तिलै कालो चाहिँ होइन, ब्राउन कलरको तिल के, अनि अरू के पो हाल्यो, तिल हालेँ, अनि तोरी, त्यो पहेँली तोरी र कालो तोरी क्या दुइटा हालेर मजाले गरेर अनि काँचो तेलले मजाले म्यास गरेको यसलाई। अनि यो खोर्सानी पनि डढायो क्या तेलमा। दामी मिठो। कति पछि खाएको यो मिठो हुन्छ हौ यो, स्पेसली गरम महिनामा।
पसिना आएको तातो खाएर। बोसो होइन, कस्तो मजा। पूर्वतिर त अहिले बेसकन गर्मी छ अरे है। यहाँ पनि गर्मी चाहिँ बढेको छ, तर घर बस्दा त त्यस्तो फिल हुँदैन, बाहिर हिँड्दा त खपी खानुहुन्न। कस्तो मजा होला। कस्तो मिठो भएको यो अचार त, नसोचेकै मिठो भएछ। खुर्सानी पड्काएको क्या यो उयसमा तेलमा फुलाएको हरियो खुर्सानी च्वाङ भएछ हौ, दामी भएछ। आज चाहिँ बोसै बोसो मात्रै खाने म। सोलिड भएछ हौ निङ्ग्रो त क्या। हड्डी पनि मिसिनु हुँदैन। कस्तो छ बोसो, मासु मासु रहेछ आज। यस्तो बोसो चाहिँ साह्रो मिठो लाग्छ क्या। नुन थप्नु पऱ्यो थोरै।
माम थोरै थप्छु है म, यसको ग्रेभीसँग खानु। माम थपिहालेँ ल थोरै, यति क्या, थोरै क्या, इतना सा क्या, इतना सा। काइँलीले फेरि माम पनि कम्ती है थोरै थपेर ल्याउनु भयो। हस्, सोलर पनि ल्यायो है त, स्टाइल पारेर बोलेँ कि के म। वाउ, डान्स भएको आज। लडाइदिउँ है त यो अब। तिमी उता बस त, ग्रेभीसँग खानु पऱ्यो क्या। ल। अस्ति क्या म यसरी माम यस्तो गरेर गरेर खाएको, झन्डै सर्केर आमामामा उतै पुग्यो हौ अस्ति नै। तर भिडियो नबनाएको बेला। बोसो बोसो मात्र खाएँ आज मैले। फलमासु भरे खान्छ अब। सक्यो। असानबाट लिएको खोर्सानी पनि अब फेरि जानुपर्ने छ। ट्यु ट्यु ट्यु।
माइकल पुरा भुक्दैछ मुनि। माइकललाई चाहिँ मैले अलरेडी दिइसकेको छु क्या। म जहिले पनि म खानुभन्दा अगाडि नै दिन्छु क्या उनीहरूलाई चाहिँ। दामी, सुपर सबै। तिन पिस चाहिँ छोड्यो मासु चाहिँ क्या, बोसो जति सब टाक्टुङ। मस्त पनि खाइयो है, मिठो प्रकारले खाए जस्तो लाग्छ मलाई। हजुरहरूले पनि मिठो तरिकाले हेरिदिनु होला म काइँलीलाई। मजाले खाएँ। कतिलाई चाहिँ फेरि यो सोलर थाहा छ कि छैन है। अब हाम्रो चाहिँ प्रायः अब पहिलादेखिकै सानैदेखिकै खाएर हुर्केको महीको क्या, पातलो महीको, मैले अगाडि पनि भनेँ। त्यही दहीलाई चाहिँ पानी हालेर फिटेर मही बनाउने। अनि जिरा, अब आफूलाई के के मनपर्छ, अब मलाई चाहिँ जिरा, सुकेको खोर्सानी, अनि त्यसपछि धनियाँ, अनि सानो टुक्रा प्याज गरेँ। अनि त्यसपछि मजाले त्यसलाई तोरीको तेल भयो भने भयो, सरी है एकछिन, तोरीको तेल भयो भने भयो, अनि अर्को तेल रिफाइन तेलमा पनि झैँ झान्दाखेरि च्वाक, यस्तो च्वाक है। मस्त खाएँ। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? पक्कै पनि राम्रो लागेमा लाइक अनि कमेन्ट अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला भन्दै आशा राख्छु है। अनि त्यस्तै हो, आज यो चाहिँ के अरे, यो के चिप्ले भेन्डी भनेछु झन्डै, बोडी क्या, घिउसिमी भनौँ न, ग्रिन बिन्स के। यो चाहिँ बोइल गऱ्यो, बोइल गरेर अनि हल्का अलङ टलङ मात्रै गरेको ल यो। यसमा नुन मात्रै हालेको छु, अरू केही हालेको छुइनँ। अनि निङ्ग्रोमा पनि त्यही मात्रै, नुन मात्रै हालेको, अरू केही हालेको छुइनँ। उयो गुरुङ सरले क्या मलाई, "औ कहिले तिमी त त्यो भात खाँदाखेरि तिमी यसो गर्छु अरे नि त, म यस्तो खान्छु अरे क्या, गर्छु अरे क्या, हो यसरी नखाउ न, यसो घोप्टो अनि बिस्तारै मिलाएर खाउ न, कसरी खाएको हो त्यो?" चराले जस्तै भन्नुहुँदै थियो। कोसिस गर्छु अब सुधार्नु त कति छ कति छ, अब कुरै नगर्नु है। सुध्रिँदैन रहेछ हौ। थेत्तर भएको क्या म चाहिँ, के भयो होला? अप्परै थेत्तर भएको। घरिघरि त कस्तो लाग्छ। ए, अनि बिर्सेछु है, आज चाहिँ गणतन्त्र दिवस हो कि के समथिङ के रहेछ है। आज मङ्गलबार हो होला सायद, आज 27, 28 तारिकै आज। अनि गणतन्त्र दिवस रहेछ। हजुरहरूलाई पनि गणतन्त्र दिवसको शुभकामना।
है हजुरहरूलाई पनि भन्दै अब बिदा लिउँ होला हौ है, धेरै नबोलौँ है। ल, आजको मेरो यो मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ है त? राम्रो लाग्यो भने चाहिँ पप्पी झप्पी सबै दिनु होला भन्दै बिदा लिन्छु है त। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा। फेरि ढ्याउ आयो है मलाई सरे। ल किस है, सेक्सी किस। ल ल बाई बाई।